त म त।
हो, अब तपाईँले यहाँ सब लैसकेको देखिन्छ।
आज लडाउन आँट्यो।
अब पक्नु, यहाँ सब लैसकेको कुराहरू छ। यहाँ हेर्नुहोस्, पर लैसक्यो। अब मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
बल्ल बल्ल एउटा खोलामा लग्यो अब।
हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
ए, मेयर साहब यहाँ आउनुभएको छ। हाम्रो मेयर साहब प्रत्यक्ष रूपमा आउनुभएको छ।
धरानका हाम्रा नगरपिता हाम्रो अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ।
धरानको मेयर लिडर भन्छ।
अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ल दर्शकवृन्द, यहाँ मेयर हर्क साम्पाङ मात्रै हो एउटा देशको लागि रुने।
धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु।
त्यस कारणले कुनै मेयर छैन कि यो देशमा यस्तो खालको मेयर जहाँ चाहिँ एकजना मेयर छ देशको लागि रुने।
म विश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव।
एक सब आइसकेको कुरा छ काठमाडौँबाट धरान। यहाँ हेर्नुहोस्, अहिले यति भिडाभिड छ। नमस्ते, म देवनाथ लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचुरे लाइन टिभी। अब म यहाँ तपाईँलाई देखाउँछु। अब यहाँ चाहिँ मेयर हर्क साम्पाङ आउनुहुन्छ कि को आउनुहुन्छ लिडर। अब तपाईँको लिड भनेको लिड हुन्छ, त्यो कारणले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस्। जेन्जीको थियो सबै कुराहरू थियो, के छ माग। यहाँ सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीहरू बुद्धिजीवीहरू म देख्छु। अब यहाँ दोस्रो गाडीमा देखाउँ, यहाँनिर यही होला सायद मेरो विचारमा। धेरै बोल्दैछ, छोडिदिउँ त्यो, अहिले छोडिदिउँ। अब यो गाडीमा तपाईँले यहाँ कस्तो कति दिनको होइन के हो भने हामी देखाउँछौँ। यता ब्याक गरौँ, ब्याक बिस्तारै, ल ब्याक गरौँ, बिस्तारै ब्याक, स्पेस सर्दिउँ है यहाँ, ब्याक गरौँ, ब्याक अलिक खुला बनाउँ, यता यता आउनु आउनु। यहाँ यतिको हुन्छ, यतिको हुन्छ, ओ यतिको हुन्छ, यतिको हुन्छ, यतिकोमा हुन्छ, यतिको हुन्छ। अब यहाँनिर सब यहाँ छ होला मेरो विचारमा। चाहिँ नगर प्रहरीहरू बहिनीहरू पनि यहाँ देखिएको छ। म अलिकति भित्र यसो छिर्छु थोरै थोरै म यहाँ छ। अब म अलिकति खै कहाँदेखि छिर्नु फेरि, एकदम भिड छ, गाह्रो छ भिडमा। ल ब्याक अलिक थोरै।
सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनता र यहाँ हामी भेला भएका छौँ।
सबै फुटेको अन्त सबै
धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गऱ्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ। मनमा दुःख छ, छाती पलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
मेयर आउँदै हुनुहुन्छ, यता कि मेयर आउँदै,
उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरी नै रहनेछौँ।
मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
ए, मेयर साहब यहाँ आउनुभएको छ। हाम्रो मेयर साहब प्रत्यक्ष रूपमा आउनुभएको छ।
धरानका हाम्रा नगरपिता हाम्रो अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ।
धरानको मेयर लिडर भन्छ।
अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ल दर्शकवृन्द, यहाँ मेयर हर्क साम्पाङ मात्रै हो एउटा देशको लागि रुने।
धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु।
त्यस कारणले कुनै मेयर छैन कि यो देशमा यस्तो खालको मेयर जहाँ चाहिँ एकजना मेयर छ देशको लागि रुने।
म विश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव। एकछिन। म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रा अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन मेवाङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 याफुमा भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आफ्टर चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पहलमान म्याङ राई थियो, आमाको नाम मनमाया म्याङ र त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता थेबे र उहाँको दुईजना बच्चाहरू रेगजिन म्याङ र जिमी म्याङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँमा बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ।
निकाल्नु न यस्तो
र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदिती गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्तहरूको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन म्याङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा म हार्दिक अनुरोध गर्दछु। म सुरु भन्छु, 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ?
अध्यक्षज्यू सँग बोलाउनु न, बोलाउनु।
हाम्रो अध्यक्ष शङ्करदास म्याङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला।
उहाँलाई त कता
शङ्करदास म्याङज्यू,
अहिले गयो नि, कहाँ जानुभयो?
शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ?
उहाँ।
अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्ष शङ्करदास म्याङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अरूले पनि सहयोग गरिदिनु होला यहाँ दुईजनाले।
अत्यन्तै दुःखको घडीमा छौँ यतिखेर। अब यो भदौ 23 र 24 गते जुन भएको आन्दोलन हो, यस आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ र त्यसमा चाहिँ नि धरान 5 निवासी हाम्रो साजन म्याहङ राईले पनि निरङ्कुशता विरुद्धको आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ।
एकछिन नबोलिदेऊ न।
उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नि अनेक परीको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ।
अत्यन्तै धेरै शहीदहरूको देश हो यो, तर पनि अझै बेथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामीले, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ, हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ। यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैनौँ। यतिखेर हामीले संयम अप्नाउनु पर्ने, धैर्यता अप्नाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ है।
ए उहाँ छोरा हो? ए छोरा, दुईजना छोरे। ए छोरै छोरा, दुईजना छोरा यता ल, दुईजना छोराहरू छ यहाँ। उहाँ हो ल, दुईजना छोरा आमाहरू यहाँ छ।
साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ, नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ। अब यो घडीमा मैले धेरै कुरा भन्न चाहिनँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृत आत्माको चिर शान्तिका लागि र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई। अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा शहीद साजन मेवाङका दुईजना बच्चा नानीहरू पनि, लाला बालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्जिन मेवाङ र जिम्मी मेवाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ बोजू हो? बोजू हो।
र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शव यात्राको रुट बताउन लागिरहेको छु। शव यात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आप्तार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुग्दुमको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु। र शव यात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
फुल लाउनेहरू होला नि त, फुल लाउनेहरू,
ल अब सबैजना यहाँ ल सबैजनाले आफ्नो फुल माला गुच्छा यहाँ अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, यहाँ चाहिँ एकदम दुखित छौँ, निकै मान्छे रोए, भावुक भए।
सम्पूर्ण न्यायप्रेमी जनताहरूले श्रद्धाञ्जली स्वरूप फुलमाला यहाँ स्वर्गीय साजन मेवाङको पार्थिव शरीरमाथि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ धरानमा हो। तपाईँहरूले सबैले यो भिडियो सेयर गर्नुहोला। सहित जेन्जीहरूलाई यो चाहिँ अहिले चाहिँ यो ठाउँ छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ। अब हामी उहाँको शवलाई पर लाने क्रममा छौँ र तपाईँहरूले देखिराख्नु भएको छ यो। अब यहाँ
तपाईँ त युट्युबमै फेसबुकमै हेरिरहेको थिएँ त म त।
हो, अब तपाईँहरूले यहाँ शव लैसकेको देखिन्छ। अब पक्नु, यहाँ शव लैसकेको कुराहरू छ।
आँटो हौ।
यहाँ हेर्नुहोस्, पर लैसक्यो,
बल्ल बल्ल एउटा फुल लग्यो। अब कहाँ गएको?
अब लगिसक्यो। ल दर्शक, अब यहाँ सब वाहन अब उहाँलाई जलाउनुको लागि लगिनेछ। हेर्नुहोस्, तपाईँले यहाँ देखिसकेको छ। अब तपाईँले यहाँ प्रफेक्ट रूपमा देखिसक्नुभएको छ। यहाँ चाहिँ धेरै भावुक भए नगरपिता अथवा श्रमपिता हर्क साम्पाङ कति रुए, दिउँसोभरि रोएको छ। उहाँको आँसुको बलिदान पक्कै पनि एक दिन मेयर हर्क साम्पाङ पनि प्रधानमन्त्री हुनेछ यो देशको भनेर चाहिँ यहाँ जनताले पनि भनिरहेको देखिन्छ। तपाईँहरूले यो हामीले प्रत्यक्ष रूपमा हामी अब चाहिँ यहाँ उहाँको लास अन्त्येष्टिको लागि हामी जाँदैछौँ।